पिर्न परी कोही रुँदैन यो स्वार्थी दुनियाँमा, आयो स्वार्थ सिरियोला।
होइन है बा, होइन है आमा, कता हिँडे यो पोको पुन्तुरो बोकेर? के नाटक हो यो तिमीहरूको?
हाम्रो जाने ठाउँमै कहाँ छ र? अब जहाँ गए नि जान्छौँ, जहाँ पुगेला त्यहीँ आगो फुकिएला भने जस्तो। हाम्रो खोजी गर्ने र हामीलाई माया गर्ने मान्छे नै को नै छ र? हामीलाई रोक्ने र बाटो छेक्ने काम नगर।
हेर न त्यहाँ बोलेको, खुरुक्क भित्र हिँड त।
के रे, के भनेको रे?
यो घर छोडेर छिटो निस्केर जा भन्छे, अब जाउँ क्या छिटो?
ल हिँड्न त छिटो।
हेर हेर, आफ्नो छोराछोरी भएको भए कानको जाली फुट्ने गरी हान्थे। के गर्नु, बाउ र आमा परे, बाउ र आमालाई हात उठाउनु नमिल्ने। मैले राम्रो मुखले भनिरहेको छु है, खुरुक्क भित्र हिँड त।
जान दिनु कि मम्मी, जान दिनु। जानु खोज्ने मान्छेले किन रोकेको? कमसेकम मैले अलि धेरै त खान पाउँछु।
सुनिस् के भन्यो तेरो छोराले? यसरी सबैको हेला भएर बस्नुभन्दा त हामीलाई जान दे, जता जान्छौँ जान्छौँ।
शत्रुहरूसँग काम नगर है आमा, यसै त दुनियाँले कुरा काट्छन्।
गाउँले कुरा नकाट्न त हुन पर्यो नि गतिले। सबै तेरो कारणले गर्दा त गाउँ टोल छिमेकीले कुरा काट्ने त हुने।
अझै उफ्रेर हिँड न बाहिर बाहिर, कति काट्छन्। होइन कहाँ हिँड ला भने, हिँड भित्र हिँड।
तेरी आमालाई सम्झान त नानी, तेरी आमा मान्दैन, तैँले जताभावी भन्दो रहेछ आमालाई, त्यही भएर रिसाले हिँड बुढो भनेर मलाई धिन्नु लगाएको नि।
अनि यो बाउ र आमालाई पनि के भन्ने मैले खै, आफ्नो छोराछोरीको बानी पनि थाहा छैन र तिमीहरूलाई? यसरी घर छोडेर हिँड्न लगाएको, हिँड भित्र हिँड, मान्छेले देख्यो भने के भन्छन् अहिले?
भयो भयो, अहिले ठिक्क नपार मुखले। हामी बुढाबुढीले नोकरले भन्दा बढी दुःख गरेर खाएका छौँ। यति जब भात खान पनि रात दिन रुन परेछ। यसरी खटेर दुःख गर्ने हो भने हामीलाई गाउँमै जे जे खाए पनि हुन्छ। तिमी मलाई मात्र दुःख नलाउ बुढा, हिँड खुरुक्क गाउँमा जे छ त्यही खाएर खुसी भएर बसौँ ल बरु।
ए बा सम्झाउ न आमालाई।
म कसरी सम्झेर सम्झिन्न अब। रात दिन तेरो बोली कस्तो छ? तिमीहरू तिमी आफ्नो बाबुआमालाई जन्म दिने बाबुआमालाई नि यस्तै शब्द बोल्छन् र हिँड।
अनि आफ्नो आमा र बाउलाई जे भन्दा नि हुन्छ के रे?
त्यो पनि मायाले भन्नु र रिसले भन्नु र देखाउटी गर्नु धेरै फरक छ। हिँड बुढा, म
यो आमा साह्रै छुची छन् कि बा, सम्झाउ न।
ल भयो क्या भयो बुढी, अब छोरीले भने पनि मान क्या, अब हामी बुढाबुढी कहाँ जाने भन त, यस्तो चर्को घाम छ भन।
त्यही त, उहाँ दाइ भाउजूले पनि देखि सक्दैन, यस्तो नगर के आमा, तिम्रो यही बानीले पनि हो।
तैँले पनि त देखिसकेको छैन नि। यस्तो चर्को घाम छ भन्छौ, तिमीलाई घाँस काट्न खेत खन्न लिएर जानलाई हो र अब गाउँमा जाने हो। बस पार्क पुगेपछि त गाडी चढेर गइहालिन्छ नि। खुरुक्क हिँड न, मेरो माया लाग्छ लाग्दैन तिमीलाई?
लाग्छ नि बुढी, लागेर नि छोरीको पनि त माया लाग्छ नि त मलाई।
लु हुन्थ्यो, हिँड हामी जाने, हिँड।
त्यसो नभन न बा, नजाऊ न घर छोडेर, मान्छेले के भन्छन् के देख्यो भने, हिँड न भित्र।
जेसुकै भन्नुहोस्, नभने भए पो भन्छन् के भनेर डराउनु।
तिमी यही जिद्दी छौ, त्यही भएर मैले अलिअलि कराउँछु, छोरीको माया बुझ्दैनौ तिमीहरूले।
अब तेरो मायाले हामीलाई केही पनि हुँदैन। हिँड बुढा खुरुक्क।
त्यस्तो नभन न आमा, हिँड भित्र हिँड, भित्र गएर कुरा गरौँला के।
भयो क्या भयो, अब झिनभित्र के, अब छोरीले भनेको मान के, अब यस्तो व्यवहार कहिले पनि छोरीले गर्दैन के।
गर्दिनँ ल, हिँड न भित्र हिँड, हिँड बा हिँड।
हिँड बुढी हिँड, अब के गर्नु, माया लागिहाल्छ, आफ्नो छोरी हो।
फकाउनु यो आमालाई जति भने पनि लाग्दैन।
कसको फोन आयो? हेलो,
हेलो सर, नमस्ते।
नमस्कार नमस्कार। को बोल्नुभयो? मैले त चिनिनँ नि।
हे सर, म हो के?
को म भन्नुभएको हो? नाम नै छैन कि नाम नै म हो?
त्यही के त, सुटिङमा भेट भएको थियो त हाम्रो।
सुटिङमा त कति भेटिन्छन् भेटिन्छन् नि। तपाईँ चाहिँ को बोल्नु भएको भन्नु त?
चाबेलसम्म बाइकमा पुऱ्याइदिनु भएको थियो त।
ए चिने चिने, के छ हालखबर?
ठिकै छ सर, तपाईँको के छ नि?
मेरो पनि ठिकै छ भनौँ।
कता हुनुहुन्छ सर? आज सुटिङ छैन?
हिजो थियो, आज त घरमै छु।
ए, मलाई पनि बोलाउनु न हजुरको सुटिङमा।
भइहाल्छ नि।
अनि सर, हाम्रो अस्तिको कहिले आउँछ होला है? यसो भनिदिएको भए हुने ट्याप्प लाएर।
हजुर हजुर, आउँछ एक दुई दिनमा।
एडिटिङ गर्ने हजुरले नै हो है?
हजुर हजुर, मैले नै हो।
मलाई अलि राम्रो निकालिदिनु होला है।
हस् हस्।
हस् सर, हस्, बोल्दै गरौँला। यस, अब म पनि कलाकार हुने भएँ ट्याप्प लाएर। या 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 ए गएर।
नि आफ्नै मान्छे त छन्, डराउनु पर्ने के छ र?
हस् म्याम।
ल सर जाऊँ त।
म्याम कहाँ जाने भन्नुभयो?
ल म्याम भन्नु त, एक नम्बरमा कुन राखौँ?
खै सर कुन राख्ने होला, म आफै अलमलमा छु।
नहसाउनुहोस् न म्याम, एक नम्बरमा कुन राख्ने अनि अन्त्य कसरी गर्ने भन्ने एक किसिमको फ्रेम त बनाउनु भयो होला नि।
हजुर त्यो त छ,
ल भन्नुहोस् त, एक नम्बरमा कुन राखौँ?
त्यो नानीको थियो नि सिन तलको, त्यो राख्दा कस्तो होला?
हजुर, त्यो तलबाट आउने सिन होइन?
हजुर हजुर।
त्यो कहाँनिर बस्छ? हुन्छ, त्यो राख्दा हुन्छ। ल
सर हाम्रो भिडियो कति मिनट जति बन्ला?
कति मिनट त यो सबै कटिङ गरिसकेपछि मात्रै थाहा हुन्छ म्याम। त्यस्तै बन्छ कि 20-25 मिनट त दिनभरि खिचेछ।
ए मिलाएर राम्रोसँग गरिदिनुहोस् है, अहिलेलाई म निस्किन्छु।
हुन्छ म्याम हुन्छ, खासै राम्रो गर्न त आउँदैन, मैले जानेको जति गर्छु नि।
सर पनि जान्दिनँ भनेर लज्जित बनाउनुहुन्छ, हजुरले त देशै खाइसक्नु भयो नि भने।
हुन्छ म्याम, हुन्छ हुन्छ,
हस् सर हस्, बाँकी कुरो फोनमै गरौँला, अहिलेलाई म लाग्छु।
हस् हस्, ल राम्रोसँग जानु है।
हस् हुन्छ।
हेलो, यहाँ सुन्नु न, कसलाई यो कुरा सुनाऊ भनेर मनभरिको पीडा पोख्नको लागि फोन गरेँ कि मेरो कुरा सुन्नलाई फुर्सद त छ नि। घरमा छोरा बुहारीले टिक्न खान दिएनन्, त्यही भएर म पाल्छु भनेर छोरीले लिएर आएँ। यहाँ आएपछि पनि छोरीले त्यस्तै व्यवहार देखाएर हामी बुढाबुढीलाई त कहाँ गएर झुन्डेर मरौँ कि बिख खाउँ कि जस्तो बनाएको छ। हजुर, त्यही त, कहीँ जाने ठाउँ नभएर त हो नि। सबैभन्दा ठुलो कुरो त आफ्नो छोराबुहारी गतिलो हुनुपर्ने रहेछ। छोरी जब अर्काको घर गएको मान्छे मलाई के थियो र? मसँग टन्न पैसा, हाता कानामा गहना टन्न भएको भएदेखि छोरा बुहारीले माया गर्थे होला नि, छोरीले पनि माया गर्थे होला। न मसँग पैसा छ न सुन चाँदी छ। त्यही भएर कहाँ गएर बौलाएर मर्नु जस्तो भइसक्यो मलाई त। कसैको माया पाउने भाग्य रहेनछ मेरो। मेन कुरा आफ्नो लोग्ने नै गतिलो छैन। मैले जे गुनासो पोख्छु कहिले कान सुन्दैन, अनि जे कुरा भन्नु हुँदैन जस्तो कुरा मैले गरेँ भने उसले तुरुन्तै कान सुन्छ। अब के गर्नु, त्यहाँ आएर पनि आफ्नो छोरा भएर त भन नि, तपाईँहरूका आएर मैले के गर्नु थियो? साथीभाइ इष्टमित्र भने त दुई दिनको मात्रै हो। मेरो सास भुत्काउने काज क्रिया गर्ने भनेको छोरा बुहारीले हो, उनीहरू त घरबाट निकाले। त्यही भएर छोरीको आएको, छोरीको आउनुभन्दा त बरु झुन्डिएर मर्नै राम्रो होला। जति दुःख परे पनि कोही पनि छोरीको घर चाहिँ नजाउन्। नाति नातिनाको बोली पनि कति नमिठो हुँदो रहेछ। नाति त्यति सानो छ तर कस्तो मुटु छुने गरी भन्छ, यति वचन लाउँछ कि यति वचन लाउँछ। घर छोडेर हिँडौँ भने पनि हाम्रो इज्जत जान्छ, नजा भन्छ छोरीले, बसौँ भने पनि मन गर्न सक्दैन।
मेरो जस्तो दिन कसैको पनि नहोस्। कति दुःख भोग्नु जुरेको मलाई।
फेरि कसलाई सुनाउँदैछ? आफूलाई दुःख परेको यो कसैलाई पनि सुनाउनु हुँदैन। झन् आफ्नो मान्छेलाई सुनायो भने झन् हेप्छ।
मैले फोनमा गुनासो सुनाएको त राम्रोसँग सुने होइन?
सुने नि, किन नसुन्नु? यस्ता कुरा अरूलाई नसुना।
सुनाउँछु। डाँडा काँडा सारा संसार मेरो आफन्त छन्, उनीहरूलाई मेरो मनको पीडा सुनायो भने मन हलुका हुन्छ। सुनाउँछु, किन नसुनाउनु?
छन् तर आफन्त, आफूले जन्म दिएको छोराछोरी त आफ्नो भएन, अरू तेरो को छ र आफन्त?
हजुरआमा हजुरआमा, कस्तो भोक लाग्यो, के छ खानेकुरा?
तेरो बाउको टाउको छ।
कुन खानेकुराको नाम हो यो बाउको टाउको भन्ने? कहाँ छ?
मैले भनेको त मलाई हेर्न पनि कति हुन्छ?
बिरे सोल्टी के भयो, किन यसरी आत्तिँदै दौडिनु भएको?
तल्प तल्प म भन्दा पटपटी धन्न तल्पले थायो।
सर्प खोइ
लाम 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 भागेर मतलै बतियो।
जाबो सर्पसँग नि डराउने नामर्द।
कहाँ दलाए म त्यो तलपति त, बाघदेखि त नदलाउने मान्छे म, त्यो दाबो तलपदेखि म दलाउँथ्यो होला त।
हेर फुर्ती लगाएको, भर्खरै झन्डै सर्पले खायो भनेको होइन?
होइन नि, कहाँ तलपदे थिएला भादे त हो म।
अनि किन भागेको त?
तिन भादे त भने नि तोल्टिनी दियो। त्यहाँनिर दुईजना उभिएला दत्तरी लख भनी मान्छेहरूले देख्छन्। अनि त्यहाँबाट तल्प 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 भनेर भागेपछि त तपाईँ मेरो पछि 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 आउनुहुन्छ। अनि त्यस पछाडि हामी दुईजना यहाँनिर आएर बसेर मजाले कुरा गर्न पाइन्छ भनेर भागे त नि।
फटा पनि साह्रै फटा क्या हाम्रो बिरे सोल्टी त।
अब यति नगली त हुँदै भएन नि त।
साँच्चै बिरे सोल्टी तपाईँ सिरियल खेल्नुहुन्छ है?
हजुर हजुर, म त तिलेल त हिलो नै हुँ त नि।
मलाई पनि लैजानु न तपाईँको सिरियल खेल्नु।
भइजान्छ नि तोल्टिनी, तपाईँ जस्तो राम्रो ठ्याक्कै लेथा थापा जस्तो हुनुहुन्छ, तपाईँलाई म अवश्य पनि लान्छु थिएँ। हाम्रो त्यामाला मेन दाई हुनुहुन्छ, उहाँलाई मैले राम्रो चित चिनेको छु।
अनि मलाई खेलाउनुहुन्छ त उहाँले?
अँ खेलाउनुहुन्छ, किन नखेलाउनु, उहाँ त एकदम थत्ला मान्छे हो नि, खेलाइरहनुहुन्छ।
ए हो, त्यसो भए म पनि जान्छु ल।
अँ ल, अनि दलाई के गर्ने?
तपाईँहरूले के गर्नुहुन्छ सिरियलमा त्यही गर्ने क्या म पनि।
अम न्यम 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 न्यम। अँ त्यहाँ भनेपछि तपाईँ त मसँग तुत्नु पर्छ, तुप्पा खानु पर्छ, खानुहुन्छ?
त्यस्तो पनि गर्नुपर्छ र?
अँ गर्नु पर्छ।
त्यो नगर्दा हुन्न?
हुन्न हुन्न, गर्नै पर्छ, गर्नुहुन्छ?
अनि टुप्पा खायो भने चाहिँ हिट हुन्छ?
अँ टुप्पा खाएपछि हित हुन्छ। लु लु लु, तँलाई गलिदम त, मलाई टुप्पा खाइहेल्नु त।
अहिले नगरौँ कि भोलि पर्सि सिरियलमा, तपाईँहरूको सिरियलमा।
म अहिले अनि यतो अनुसन्धान गर्छु नि त, तपाईँले तिन गर्न तत्नुहुन्छ कि तत्नुहुन्न, तत्तो थाल्तो तिन दल्नुहुन्छ। लु मलाई टुप्पा खालाई यतो तँलाई गर्नु त, म आँखा तिम्म गर्छु।
हुँदैन, पहिला सिरियलमा जाउँ अनि सिरियलमै गर्नुपर्छ ल जे गरे पनि।
तिलेलमा ती दिए पनि गर्ने
होइन, त्यहाँ अब यसो हुन्छ होला नि त, के के भन्नुहुन्छ होला, अनि म त्यस्तै गर्छु के।
होइन के, टुप्पा टुप्पा त गर्नु पर्छ। लो टुप्पा गर्नु त,
लु अहिले नगरौँ,
गर्नु न ते मलाई त। अनि त्यहाँबाट म तपाईँलाई माथिसम्म कुरा गर्छु नि, टुप्पा गर्नु न।
लु नगरौँ त्यस्तो ल, लु लु नगरौँ, लु न।
लु दालु दालु त्यो दालु। अनि त्यो त भए त म त लान्न।
मायाको गाउँ त चिने घर चिन्न सकिन, हल्लो हो कि पल्लो।
हेलो सर नमस्ते।
हेलो म्याम नमस्ते।
के छ सर हजुरको हालखबर?
हजुर म्याम ठिकै छ, यसो हावा खान चौपारीतिर निस्केको छु।
अनि हाम्रो काम सकियो होला नि है?
हजुर म्याम एक्सपोर्ट हुँदैछ, एकचोटि फाइनल हेर्न आउनुहुन्छ कि के गर्नुहुन्छ?
हजुरले गरेको काम के हेरिराख्नु पर्ला र, मिलाएर गरिदिनुहोस् न।
पछि यस्तो उस्तो भएछ भन्नुभन्दा अहिले आएर हेरेको राम्रो नि म्याम।
पर्दैन पर्दैन, म आइडी पासपोर्ट पठाइदिन्छु, मिलाएर गरिदिनुहोस्।
ल म्याम, ल ल हुन्छ।
हस् सर हस्।
हेलो म्याम सुन्नु त,
हजुर सर।
भिडियो आउट भयो, यसो हेरेर सुझाव सल्लाह दिनु ल, कस्तो लाग्छ। हजुर खासै राम्रो गर्न त जानिनँ, मैले जाने जति गरेको छु।
हस् सर हस्। हजुर जहिले एउटै कुरा नभनिराख्नुहोस् के।
हजुर हजुर
हजुरले गरेका कामहरू बजारमा कति हेर्छन्।
हस्।
हस् सर हस्।
डाइरेक्टर म्यामको फोन आयो। हेलो।
हेलो सर सुन्नुहोस् त,
हजुर म्याम भन्नुहोस् त।
हाम्रो भिडियो आएको छ, हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सल्लाह सुझाव दिनुहोस् है।
हस् म्याम हस्, हुन्छ।
हस् हस्।
ओइ सीते सुन त, म खेलेको सिरियल आयो नि, हेरिदेऊ है। अँ रामकाली भन्ने युट्युब च्यानलमा आछ, लाइक कमेन्ट अनि सेयर गरिदियो सबै साथीहरूलाई। मेरो नाममा नाइस भगवती भनेर कमेन्ट गर ट्याप्प लाएर। ल हुन्छ, बोल्दै गरौँ ल, अरू साथीहरूलाई पनि खबर गर्नु छ मेरो सिरियल आयो भनेर। अहिले त राखेँ ल ट्याप्प लाएर। हेलो ओइ बिमला सुन त, मैले खेलेको सिरियल आयो नि, लाइक कमेन्ट गरिदे ल, सेयर पनि गरिदे। अँ रामकली भन्ने युट्युब च्यानलमा भइहाल्छ नि, मैले त भर्खर एक भागमा खेलिरहेको छु, बिस्तारै म पुरानो भयो भने लगौँला नि। अहिले चाहिँ मेरो हेर्दै बस ल ट्याप्प लाएर।
हजुर सर भन्नुहोस् त,
म्याम एउटा कुरा गर्नु थियो हजुरसँग, यसो भेटेर गर्न पाए हुन्थ्यो।
के कुरा हो र सर? हुन्छ सर आउनुहोस् न, यसो समय मिलाएर चिया पिउँदै गफ गरौँ ल।
हस् म्याम हस्।
सर भन्नुहोस् त के कुरा हो?
के हुनु नि म्याम, यही भिडियोको बारेमा केही सल्लाह सुझाव दिउँ कि भनेर हो।
भन्नुहोस् न सर, हजुरको सल्लाह सुझाव सुन्नलाई म आतुर छु।
कुरा के भने नि म्याम, हजुर नराम्रो नमान्नु होला,
हजुर भन्नु न।
हजुरको कथावस्तु चाहिँ एकदम बबाल छ म्याम, तर
तर के सर?
क्यामेरा खिचेको र एडिटिङ भएन के। कति पैसा दिनुभयो? कहाँ त्यसरी हुन्छ त?
मिलाएर दिएको।
कति मिलाएर ठ्याक्कै भन्नु न।
त्यस्तै क्यामेरा एडिटिङ गरेर 6000 दिएको।
राम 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 राम, त्यत्रो 6000? अनि त्यति धेरै पैसामा काम चाहिँ यस्तो?
हजुर।
क्यामेरा एडिटिङ सबै 3000मा मिलाइदिन्छु। हरिलालले भन्दा एकदम बबाल गर्छ क्या काम।
ए हो र सर, त्यत्रो महँगो 6000 तिर्नुभन्दा 3000मै राम्रो गरिदिनु भयो भने त भइगयो त।
हुन्छ नि त, म कुरा गरिदिन्छु नि त, एकदम काम पनि धेरै राम्रो गर्छ,
हजुर। ए हुन्छ, कुरा गर्नुहोस् न।
त्यही गर्ने नि त।
मैले केही जाने छैन केही थाहा छैन भनेर होला यसरी बिगारिदिएको। झन् चिनी जानेको मान्छे भनेर काम दिएँ, अहिले आएर लगानी मात्रै डुबाइदियो।
छोरी तँ त यहाँ आएर बुलबुलाएर बसिहाल्छेस्, हामी बुढाबुढी त कता गइछे भएर उतातिर हेऱ्यौँ खोज्यौँ काहीँ पनि छैन। के भयो तँलाई, के भयो भन त?
भन छोरी के भयो, किन झुक्राएर बस कि?
के हुनु भनेको हरिलाल भनाउँदोले सबै भिडियो बिगारेर मरेछ भनेको।
कसले भनेर बिगारिदियो भनेर? हामीले हेर्दा त राम्रै छ त।
तिमीहरूलाई मात्रै राम्रो लागेर भएर अरूलाई पनि राम्रो लाग्नु पर्यो नि।
हेर छोरी, यसरी काम गर्ने क्रममा अर्काले त के के भन्छन् के के भन्छन्, अरूको कुरा सुन्ने नै होइन। राम्रो भए पनि राम्रो भएको छैन भनेर खुट्टा तान्न खोज्छन्। त्यसैले अर्काको कुरा कहिले पनि सुन्नु हुँदैन।
त्यही त के छोरी, अरूले त राम्रो काम गर्नु लाग्यो, प्रगति गर्नु लाग्यो भनेर पनि नाना थरी भन्छन्।
अँ, तिमीहरूलाई नै थाहा छ अनेक थरी।
थाहा छ त, किन थाहा नहुनु? जे भए पनि तेरो बाउरामा हो हामी, तैँले भन्दा दुई चार कुरा हामीले नै बढी जानेका छौँ, बुझेका छौँ।
अर्कोचोटि क्यामेराम्यान अर्को बोलाउने कुरा भइरहेछ अब।
किन हो र अर्को क्यामेराम्यान बोलाउनु पर्ने? त्यो बाबुले तँलाई धेरै सहयोग गर्नुभएको छ। काम छन्जेल भाँडो, काम सकेपछि ठाडो गरे जस्तो कुरा नगर त पनि।
अँ, त्यसले फ्रीमा सहयोग गरेको हो र मलाई? मैले 6000 पैसा खन खन गनेर दिएर सहयोग गरेको हो त्यसले मलाई।
पैसा दिए पनि हरलाल बाबुले मनमा स्वार्थ नराखिकन काम गर्नु भएको छ।
त्यही त, पैसा तिरेको भन्दैमा ऊ हुन्छ र उसले कति खटेर मिहिनेत गरेर दुःख गर्नुभएको छ।
अँ, स्वार्थ छ कि निस्वार्थ छ मान्छे मलाई थाहा छैन र?
हो, थाहा रहेछ त किन काम लगाएको त? अरू नै मान्छे लगाएको भए हुन्थ्यो। हामीलाई हेपे जस्तो खोजी के होलिस्, हामीलाई खोजा हेपे जस्तो खोज्न पाइँदैन अरूलाई त। मान्छेमा अलिकति स्वार्थ त भइहाल्छ नि। तँलाई
चुप लागि बस्न, त पनि के कुरा गर्छ फेरि यहाँ छोरीसित? यहाँ छोरीलाई उहाँ ऊ भइरहेछ, दुःख परिरहेछ।
के दुःख पर्नु, छोरी पो हाम्रो त, यसको स्वार्थ हाम्रो होइन, यसले हामीलाई यहाँ ल्याएको नि स्वार्थकै लागि ल्याएकी त हो नि। के कुरा गरेर तिमीले पनि
भयो भयो आमा, तिमी नकराउ, कहाँ घोच्न पाउँछु र पेच्न पाउँछु भनेर मात्रै बस्छौ तिमी। जहिले पनि खालि हेप्न मात्रै जानेको हो तिमीले, अनि अरूले हेप्दैनन्?
हेप्ने बाटो आफूले राखेपछि, आफूले गोरेटो खनेपछि जसले पनि हेपिहाल्छ नि।
किन हो क्या यो आमाले त मलाई देखि सहँदैनन्, कहाँनिर प्याच्च भन्न पाउँछु भनेर बसिराखी हुन्छन्।
होइन, यही मुखले अस्ति भर्खर क्यामेराम्यान सरलाई पहिले भात दिनुपर्छ, मासुको चोक्टा दिनुपर्छ, तिम्रो बुद्धि खै भएर यसले मलाई गाली गरेको होइन, अहिले फेरि स्वार्थ छ कि निस्वार्थ छ मलाई थाहा छ अरे। यिनीहरू दुई बिचमा केही रहेछ क्यारे कुरो हो, केही पनि होइन।
के रे
घाँस काट्नु जाउँ त्यहाँ,
अँ, तिमी त्यसै भनिराख, त्यसै त दुनियाँले कुरा काट्छन्, तिमी नै त्यसो भनेपछि अरूले काट्दैनन्? कहाँ के भन्न पाउँछु भनेर आफ्नै घरका मान्छे बाउआमा यसरी बस्छन्, अरूले त किन नभन्नु भने?
मैले भनिसकेँ, भन्ने बाटो कहिले पनि राख्नु हुँदैन, अर्काले कुरा काट्ने ठाउँ दिनु हुँदैन, अनि कसैले भन्दै भन्दैन।
भयो क्या भयो, आमा छोरी भेटे कि झगडा सुरु भइहाल्छ यिनीहरूको त। म त छक्क पर्छु। हरे शिव,
भयो भयो, धेरै नकराऊ, जाऊ के काममा हिँडेको, एकछिन मोड फ्रेस गर भनेर यहाँ बसेको, आएर किच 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 गर्छन्।
हिँड